दर्शकवृन्दहरू, भुन्टीलाई अब के घरबाट निकालिदिन्छन् त? अब के हुन्छ त? आउनुस्, अब भुन्टी सिरियल 297मा के भयो र अब आउने भाग 298मा के हुन्छ भन्ने बारे छोटो मिठो चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लागौँ। हो दर्शकवृन्दहरू, भूपेन्द्र अस्पतालको बेडमा जीवन र मृत्युको बिचमा सङ्घर्ष गरिरहेको हुन्छन्। हो साथीहरू, डाक्टरको रिपोर्ट अनुसार भूपेन्द्र अब कहिल्यै पनि बोल्न नसक्ने अवस्थामा पुगेका छन्। हो दर्शकवृन्दहरू, भुन्टीले आफ्नो श्रीमान बचाउनको लागि थोपा थोपा रगत दिइन्। हो दर्शकवृन्दहरू, तर दुर्भाग्यवश भूपेन्द्रको आवाज सधैँका लागि हराएको सत्य स्वीकार्न बाध्य हुनु परेको छ। हो साथीहरू, अब भूपेन्द्र भने कहिल्यै पनि जिन्दगीभर बोल्न सक्दैनन् भनेर भुन्टीलाई डाक्टरहरूले भनेका छन्। हो दर्शकवृन्दहरू, अब भुन्टीमा के बित्ला त साथीहरू? अब आउने भागमा के होला त दर्शकवृन्दहरू? अब आउने भागमा पक्कै पनि भुन्टी र भूपेन्द्रको कथा अझै धेरै दर्शक महानुभावहरूलाई रुवाउने र अझ धेरै झस्काउने टाइपको हुन्छ होला। साथीहरू, तपाईहरुलाई भुन्टी सिरियल कस्तो लाग्छ त? यदि तपाईहरुलाई भुन्टी सिरियल मनपर्छ भने कृपया यस हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, ताकि हामीले तपाईहरुको लागि आगामी दिनहरूमा यस्तै यस्तै रोमाञ्चक सिरियलहरूको रिभ्यू भिडियो लिएर आउने नै छौँ। साथीहरू, तब तकको लागि बाबाई भन्न चाहन्छु। Take care guys, love you Bhupendra, love you Bhunti लेख्न भने नभुल्नुहोला भन्दै बिदा माग्न चाहन्छु। हस् त।